खसेर मऱ्यो।
ए।
बाउभन्दा नि धेरै चर्को गर्नुपर्ने रहेछ नि त्यो घोडाको चढेर हिँड्ने मान्छे चाहिँ।
ए, चाहिँ भैरव मन्दिरको तल छौँ हामी अहिले। माथि भगवान् मन्दिर हुनुहुन्छ, पुजारी नै हुनुहुन्छ होला है माथि?
अँ, पुजारी हुनुहुन्छ।
ए, पुजारी घर नजिकै?
नजिकै छ। अहिले पसलहरू नि यहाँ खोलिरहेको छ।
ए, माथि पसलहरू पनि छ होइन?
हजुर।
भगवान् मन्दिर आइसकेपछि तपाईँ माथि गएपछि तपाईँले फेरि गर्नु। ल जाउँ त मन्दिर होइन।
मेरो मन्दिरको यो हाँडा यस्तो व्यवस्थित गरिदिएछ यो क्लबले, यो धादिङ क्लब। बस।
जाउँ माथि गएर ल गाइस जाउँ। ल उक्लिने सिँढी छ। जस रमणीय ठाउँ रहेछ है यहाँ।
धेरै रमाइलो नि, भगवानको नाम लिनु जस्तो।
यति डाँडामा यो कति मिटर हाइटमा होला थियो होला यो?
धेरै नै हो।
धेरै हो।
बाबा कस्तो व्यवस्थित गरेको बाबा, कति राम्रो बाबा। मलाई त यो मा यसो भगवान् नेक्स्ट टाइम पनि आउनु पाओस्।
हजुर, ए हेर्न मिल्छ, ठिक छ। भगवान् रक्षा गर्नुहोस्, माफ गर्नुहोस्। ल हेर्नु, हुस्सु त्यस्तै लागेको छैन, यहाँबाट सटर यस्तो देखाइदिनु, केही देखेको छैन, हुस्सु लागेको पुरै। के गर्ने, यस्तो चाहिँ डढेलो पनि लागेको छ, रुखहरू सबै हेर्नु डढेर यस्तो भएको छ है। ठिक छ ल। हामी लगभग धादिङ बेसीबाट 16-17 किलोमिटर आइसकेपछि चाहिँ ठाउँ ठाउँ बाटो चाहिँ बिग्रिरहेको रहेछ, कहीँ प्रायः जसो पिच जस ढुक्क आउँछ बाढी गाडी बाइक एकदम भयो होला। ओहो बाजा पनि रहेछ हेर्नु त है, बाजा, यो बाजा।
बिहान बेलुकै बज्ने बाजा हो यो।
ए ड्याङ ड्याङ बजाउने,
हजुर, यो आरती गर्दा भयो, निम गर्दाखेरि भयो त्यो।
यो ड्याङ ड्याङ गरेर बजाउने।
हजुर, डमरू अनि डमरू घन्टी अनि यो दुइटै अर्को बाँगडा भन्ने हुन्छ त्यो
तपाईँको यो हाम्रो मनोकामनामा मन्दिरमा बजाउनु जस्तै है, सेमै।
हो। त्यहाँ एउटै हो। अब कालिकामा भयो, गोर्खा कालिकामा भयो, मनोकामना भयो हाम्रो।
ए
ओ
त्यस्तै नि।
हजुर
हजुर हो पुजारी, नमस्कार है।
हजुर, नमस्कार ल, स्वागत छ,
हामी चाहिँ
नमस्ते।
जय भैरवी हजुरहरूलाई
उता यहीँ मेरो घर यहीँ माथि हो क्या, यहीँ धादिङ माथि म उसमा हो।
ए हजुर,
अनि हामी यहाँ म चाहिँ अहिलेसम्म आएको थिइनँ, फोटो देख्थेँ ऊ देख्थेँ होइन, अहिलेसम्म आएको थिइनँ।
ए हजुर,
अनि आज चाहिँ सर जाउँ न घुम्न भनेर भिडियोहरू गर्न पाइन्छ नि यहाँ।
मजासँग पाइन्छ। आज भ्यूै राम्रो छ यहाँबाट त। हजुरको त यहाँको दृश्य हेर्ने भने त पुरा के अरे रुबी भेलीदेखिको लिएर थाङकोटबाट गाडी झरेदेखि लामटाङ हिमाल भयो, त्यसपछि गणेश हिमाल त धादिङको भइ नै हाल्यो हो, हजुरलाई त थाहा भएको।
भइहाल्यो नि। त्यो
त्यसपछि मनासुल भयो, त्यसपछि निलगिरी भयो, त्यसपछि मनाङमा पर्ने अन्नपूर्ण हिमालहरू भयो। यहाँ त धेरै रमाइलो छ यहाँ त। यो हजुरको अब
धेरै रमाइलो।
ए
अहिले अब यो काफल डढेर लाएर अलिक भयो, नलागेको ठाउँमा त पाइन्छ काफल। अब तिन्दु हजुरको चाहिँ मसिना भन्ने हुन्छ, अनि यस्तोहरू अब लप्सी प्रशस्त मात्रामा हुन्छ, लाली गुराँस ढक मक फुल्छ यहाँ, धेरै ऊ छ मौसम।
हो, तर क्या अरूभन्दा नि हेर्नु तपाईँको यस्तो ठाउँमा गाडीधरि मतलब भन्नु मुस्किल आएन नि, यो ठाउँमा यत्रो यो बोकेर त होला नि सबै।
हजुर हजुर, यो बोकेर हो हामी अहिलेसम्म चाहिँ अब गणेश मन्दिरसम्म चाहिँ लिएर आउँछ, अनि सबै बोकेरै हो हजुर।
हजुर। ओहो
तपाईँ अहिले गऱ्यो नि यो कस्तो राम्रो।
त्यही त।
ल हस् त।
हस्, म नि आउँछु हजुरहरूलाई।
हजुर
त्यहाँ हाम्रो चाहिँ फेरि यहाँबाट चाहिँ कस्तो चलन छ भने भित्र नपसे पनि बाहिरहरू टिकाहरू ध्वजाहरू लगाइदिने, अनि
हजुर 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 हजुर,
ए ए
हजुरहरूलाई स्वागत एउटा चाहिँ मन भगवान्को प्रसाद लगाइदिए जस्तो गर्ने चलन छ हाम्रो यहाँ।
ए हुन्छ, हस् हस्।
हस् आउनु न।
भगवान् रक्षा गर्नुहोस्। ल हेर्नु मन्दिर भैरवनाथ
भगवान् भैरवनाथ
भैरवी
भैरवी मन्दिर।
भैरवी।
भैरव चाहिँ उतापट्टि छ, अनि नाग नरसिंह यस्तो नागै जस्तो छ त्यो हजुर।
ए
ए भगवान् ईश्वर भगवान्
ए कहाँ जाने त्यो चाहिँ?
यहीँ छ हजुर, यसरी परिक्रमा गरेर आउनु भने
त लीलाका भगवान्हरूको पनि लीला हो के यो? यो भगवान्हरूको पनि लीला हो। कहाँ कहाँ चाहिँ नि गयो
कस्तो डाँडामा छ त यो। ओहो ल हेर्नु त ए। ओहो हामी यताबाट माथिबाट जान पाइयो होइन?
यता दाहिने अर्थ गरेर आउनु हजुर, यसो गरेर आउनु,
यताबाट यता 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 ल आउँदै मन्दिर।
लीला हो।
ल हामी चाहिँ भएर
म हजुरहरूलाई सबै थोक देखाइदिनै हिँड्छु
हामी चाहिँ अब के छ भने फोटो देखा भिडियो देखा सबै गरेँ, अनि अहिलेसम्म म यहाँ आएको थिइनँ, मलाई आउनु मन लाग्यो क्या योचोटि चाहिँ एकदम आउनु मन लाग्यो।
हजुर। हो एकदम।
यस्तो व्यवस्थित गरेर छ यहाँ नयाँ नयाँ सुरु।
काल भैरव र भैरव छुट्टै हो।
हाम्रो चाहिँ यहाँ नमदुर्गा कालो भैरव, यहाँ चाहिँ नमदुर्गा भैरवी।
यो कुरा हजुर
अनि अब हजुर चाहिँ अब जाऊँ अहिले यहाँ अहिले पस्नु पनि होला, या टाढैबाट दर्शन गर्ने पनि गर्नु।
हुन्छ हुन्छ। ल ओहो दाइ झङ्ग यो त एउटा उ नै रहेछ नि दाइ है।
वरिपरि देखेको हजुर।
ओहो हो हो, ल हेर्नु त, यो त यो के चट्टानै चट्टानको त होला नि यो डाँडा।
हजुर, यो मुनि चाहिँ फेरि हजुरको तपतपे पानी भन्ने छ है।
को ए ए
त्यो पानी चाहिँ खाएपछि शक्तिशाली, लड्नु जोसँग सक्ने रे। अनि जान सक्छ, हामीले पछि रेलिङ लाएर त्यहाँ पुर्याउने हो, अनि रक लाइन उ गर्ने हो यहाँबाट।
तर के जान नसक्ने? हजुर। ए पछि ए यो कहाँ त्यो पानी त तलै जाने बाटो नि छ।
हजुर, त्यो डिपेयरमा छ हाम्रो। हजुर छ, हाम्रो त पहिलाको जङ्गलै यो नि हजुर।
ए
हाम्रो देश नेपाल।
अनि म चाहिँ मगर हजुर।
हजुर चाहिँ के थरी? ए ओहो यहाँ पुरै के भन्नु, यहाँ त मान्छे अब राम्रो व्यवस्था भयो ऊ भयो भने त है।
अब यो बनिहाल्छ हजुरको, यो सिद्धियो। अब यहाँ एउटा बाँकी रह्यो, सिसी क्यामेराहरू सबै टोटल छ।
ओहो कस्तो यो डाँडामा यहाँ सबै है, जहाँ पनि छ सिसिटिभी, तलदेखि सिसिटिभी।
अनि बिहान चाहिँ नि हजुर यो चाहिँ भैरव हजुरको। यहाँ चाहिँ सुँगुरको टाउको थियो, यहाँ सुँगुर र रोड चढाउँछ हामीले ठुलो दसैँ र चैती दसैँमा।
ए सुँगुर सुँगुर
सुँगुरको टाउकै थियो, त्यो भूकम्प जाँदाखेरि त्यो पग्लाको उक्किएछ ऊ त्यहाँनिर, त्यहाँ माछ जाने टाउकै।
सुँगुरको टाउकै थियो है यहाँ। ओहो ल हेर नि त। अनि त्यो चाहिँ हट कहाँनिर थियो सुँगुर टाउको?
हजुर, ऊ यहाँनिर थियो,
कहाँनिर कुन ठाउँमा थियो? ए
थुतुनो सुतुनो सबै टाउको साउको यहाँ यहाँ थियो, यहाँ पग्लो भाँचिएर। पछि सिमेन्टिक भने नि यस्तो खालको थियो, पछि सिमेन्टिक भने नि बनाइदिन्छु भनेर सोच बनाएको छु मैले चाहिँ।
ए अँ हो
अनि समितिको दाईहरू छ भने एकचोटि सोधौँ पुरानो कुराहरूलाई चाहिँ।
भनेपछि यो सुँगुर पनि चल्ने भयो।
ए त्यो सुँगुर पनि चढ्ने रहेछ।
हजुर, यहाँ सुँगुर रोड हजुरको।
सुँगुर पो चढ्ने रहेछ यहाँ है।
हजुर,
अनि यताबाट यो चाहिँ कहाँबाट आउने बाटो त फेरि?
यो धादिङबेसीबाट आउँछ हजुरको।
हिँड्दै आउने बाटो यो?
हजुर, पुरानो बोरेटै बाटो छ, अहिले पनि आउँछ हजुर।
ए अह हेर्नु त यहाँबाट दाइ कस्तो यो डाँडा त यो धेरै टपमा रहेछ हो। यो सिधा लेख भन्दा ऊ हो र डाँडो?
हजुर, त्यो कति हाइट छ कुनी?
सिधा लेख कैसे? यो चाहिँ कति छ?
यो चाहिँ 1560 देखाउँछ कसैको मलाई चाहिँ, कसैमा 1620 पनि देखायो।
ओहो ल ठिक छ भगवान्। अनि हाम्रो त्यो ऊ भने चाहिँ नाग भनेको त ए
जाऊँ न, मन्दिर परिक्रमा गरेर जस्तो पनि हुन्छ हजुर, हजुरहरूलाई देखाउँछ।
एउटा मेरो उ छ क्या, एउटा यो मेरो युट्युबमा आउँछ यो भिडियो, युट्युबमा गर्छु मैले यो।
ए हजुर हजुर हजुर
यहाँ त म अस्ति उता उसमा पनि गएँ, प्रायः गएको मन्दिर हो, भिडियो बनाएर हाल्छु कि।
हजुर हजुर। यो यहाँ चाहिँ नाग नरसिंह हजुरलाई चाहिँ अब यहाँ त झन् सिमुले नागै नै भइहाल्यो होइन।
हजुर नागराजा। ओहो हो रहेछ है।
अनि यो चाहिँ हजुरको चाहिँ के अरे त्यो चट्याङ हान्दाखेरि चाहिँ उहाँ यहाँ भगवान्लाई सम्झिनु अरे के, नाग नरसिंह भनेर चाहिँ सम्झ्यो भने, नाग नरसिंह भनेर सम्झ्यो भने चाहिँ हजुरको चाहिँ त्यो चट्याङबाट एकदम जोगिनु सक्छ अरे क्या।
हजुर। ए नाग नरसिंह। हजुर ढोग्न मिल्यो नि, ढोग्न मिल्यो नि।
मिल्यो हजुर। कतिपय चाहिँ अब ज्यान गुमिरहेछ त्यहाँ, अब चाहिँ नि के अरे अब हाम्रो कस्तो ठ्याक्कै नाम नआइरहेको
हजुर
के भगवान् हजुर।
नाग नरसिंह, नाग नरसिंह।
नाग नरसिंह, यो भगवान नाग नरसिंह रक्षा भगवान यो दैव।
म अठाइदिनु पर्छ हो दाइ मोबाइल ल्याउनु। ल किशोर दाइले गर्दैछ नाग नरसिंह भगवान्को कस्तो राम्रो छ मन्दिर। यहाँबाट चाहिँ तपाईँको केही भिड सबै यो तुनालो लागेको छ, एकदम भिरमा हो यो, एकदम भिड भिड भिड। ल किशोर दाइ ल मलाई ल्याइदिनु आयो, मैले उयो बिर्सेछु। यताबाट आउनु अब यताको फुलहरू उ नि गर्नुपर्ने दाइ, नाग नरसिंहको यहाँ हाल्नु उ गर्नु त लाउनु, यसमा लाउनु त, अरू यसमा उ गरिदिनु त लाउनु, यसमा ट्याक्कै त्यहाँको त्यो फुलहरू उहरू हालिदिनु त्यसमा। त्यो कुहिरो लागेको छ यहाँ, डाँडामा मन्दिर हो। हुन्छ ल, मलाई टिका ल्याउनु है थोरै।
अहिले चाहिँ मलाई टिका लगाइदिनु भयो। यस्तो छ यहाँ। आउने बाटोहरू। ए जुत्ता खोल्नु पर्ने तपाईँले भन्नु भएन, हामी गइदिउँ सिधै।
होइन ठिक छ, बाहिर बाहिर भएर मैले चुप लागेको।
ए नत्र अघि भन्नुभएको थियो यहीँबाट खोल्नु पर्ने रहेछ नि।
होइन ठिक छ, ऊ यहाँसम्म पुग्छ,
ए म पनि फर्स्ट टाइमै हो।
फर्स्ट टाइमै हो।
ऊ यहाँतिर राख्नु भयो।
ए अँ त्यही त, म त अहिले एउटा व्यवस्थै हुन्छ होइन।
पछि चाहिँ हामीले अब बर्थडे बोटमा चाहिँ नि त्यहाँतिर राख्ने चलन गर्छौँ होला।
हजुर।
हजुरको पैसा
जुत्ता यो एउटा पानी चाहिँ हुनुपर्ने रहेछ यहाँ, जुत्ता खोलिसकेपछि हात धुने टाइपको कि है।
होइन छ हजुर आइसक्यो।
भगवान् रक्षा गर्नुहोस्, भुल भए माफ गर्नुहोस्, ग्रह दशा नाश होस्, यस्तै हो। जुत्ता खोलियो कि।
हजुर हजुर ठिक छ।
ओके ल, पालै पालो गरौँ है दाइ, पालै पालो।
यो दैव, यो भगवान्।
हजुर
हजुर यो भित्र जानुहुन्न? हजुर गुरु भित्र जानुहुन्न?
हजुर हुन्छ, गइसक्यो न,
यो मिल्यो नि मजाले भिडियो गरेर।
यो भगवान्,
मजासँग मिल्यो।
ए फेरि
यो भगवान्
पैसा हामीले यहाँ रोग लगाएको छैन, अब पछि पछि चाहिँ के हुन्छ
ओके ल, भगवान् रक्षा गर्नुहोस्। मन्दिर तपाईँ भित्र आउनुपर्छ एकचोटि।
हो।
यहाँ फुल उहरू छ, यो के के म आज
यहाँ हजुरले गरिसिनु हुँदैन नि हुन्छ।
भए पनि ठिक छ। उताबाट निस्किनु तपाईँ, लाउनु यो बाटोबाट।
यहाँ त अब भ्यू त टोटल हिमाल जति सब देखिन्छ, यहाँ त गाडीहरू देखिन्छ, सब देखिन्छ, गाडीहरू देखिन्छ। पहिला पहिला चाहिँ एनसेलको टावर नहुँदा केही पनि चिज हुँदैन थियो। 1100 मोडलको अटो त्यो बित्तिकै म
फुलले अलिकति फुल फुल
बाबु आउनुभयो भने हुन्छ, म टिका लगाइदिन्छु, ध्वजाहरू लगाइदिन्छु तपाईँहरू आउनु।
भएन। यो पनि ल्याउनु, यो पनि राख।
के अरे यो यहाँ हालिदिउँ
त्यही ल्याएँ क्या मैले
टिका चाहिँ नहुने चाहिँ होइन, यहाँ उस पनि त मेरो
चस्मा लगाएर।
पठाउनु भएको मम्मीले। यता सुन्नु न, यहाँ ऊ छैन लाइटर।
हजुर
ए यस,
सबै छ होला हजुर, हेरिसक्यो त झुकिँदो रहेछ। अब भदौ जनावरले बोक्यो, मैले प्रत्येक राखेको राखेको
यो धुप त एउटैमा बाल्दै हुन्छ होला है।
हुन्छ।
300
बाबु त्यतातिर राखिदिँदा हुन्छ, म हातमा लिँदिनँ, हजुरको सुरक्षाको मात्रै।
ल आउनु त नि यहाँ। होइन एकछिन अब मैले गर्छु नि।
कति गर्ने हो? 15 मिनट भएपछि।
यहाँ फुल योहरू लगाइदिनु पऱ्यो नि घरमा।
हुन्छ, फल फुल त निकाल्नु होइन हजुरहरूले?
त्यहाँबाट निकालेँ।
हुन्छ, म यहाँबाट यहाँ त्यही मिसाएकै अचेत हुन्छ फेरि हाम्रो यहाँ छुवाएर हुन्छ।
अहिले पछि गरौँ ल, अब मलाई हामीलाई लगाइदिनु।
हस्।
खिच्नु है दाइ लगाएको, यताबाट खिच्नु न।
जय श्री भैरवी देवी भैरव राजा नाग नरसिंह श्री सायना भगवान्ले हाँके ताकेमाले चिताएको कुरो पुगोस्, स्वास्थ्यमा रोग व्यापार भएर जाओस्, घर परिवारमा पनि सुख शान्ति समृद्धि छाएर जाओस्, पेसामा बढी बढो फली इफा भएर जाओस्, अन्न पानी धन पानीहरूको सबैमा सह भएर जाओस्।
चस्मा लाएर के गर्नुपर्ने हो?
जय भैरवी देवीले सुख शान्ति समृद्धि छाएर जाओस्, सोचित मनले चिताएको कुरोलाई पुगोस्। जय भैरवी, शान्ति छाएर जाओस्, कल्याण होस्।
झऱ्यो।
घर परिवारमा सुख शान्ति छाएर जाओस्, पेसामा फली इफा बढी बढो भएर जाओस्, सरस्वती भवानी पनि धेरै धेरै ज्ञानहरू सिद्धि र प्राप्त पाओस्। जय भैरवी, कल्याण शान्ति। ल हजुर आइसक्यो।
यसले कहाँ राखिदिने? यता हजुरले दिने कि यहाँ?
म हातमा त लिँदिनँ, हजुरले त्यही राखिसक्यो।
ओके हस्।
ल हजुर आइसक्यो। जय श्री भैरवी देवी भैरव राजा नाग नरसिंह सायना भगवान्ले हाँक्या ताक्यामाले चिताएको कुरो पुगोस्, स्वास्थ्यमा रोग व्याधि सबै भएर जाओस्, घर परिवार बालबच्चा केटाकेटीमा सुख शान्ति समृद्धि छाएर जाओस्, पेसामा फली इफा भएर बढी बढो भएर जाओस्, अन्न पानी धन पानीहरूमा सबैमा सह भएर जाओस्, सोची जय भैरवी देवीले कल्याण गर्नु।
ल टिका सिका लगायो है, दाइले गरिरहनु भएको छ। एकदम भैरवीनाथ एकदम बवाल छ। ल